हेलो नमस्ते, सूत्र इन्टरटेनमेन्टमा म छु प्रतीक सुनार। आजको यस सभ्य अनि भव्य कार्यक्रममा हामीसँग धेरै नै राम्रो नेपालको चर्चित कलाकारहरू हुनुहुन्छ। सो स्वागत छ तपाईँहरूलाई।
धन्यवाद, thank you.
Okay, normal हुन्छ नि कमन मान्छेमा, लाइक मभन्दा ऊ राम्री छ कि ऊभन्दा ऊ राम्री छ कि, सो तपाईँ what you like के सोचिरहनु भएको छ? तपाईँ राम्रो देखिनु भएको छ कि तपाईँ राम्रो देखिनु भएको छ?
मेरो लागि त अभियसली ऊ राम्री।
किन?
मेरो लागि चाहिँ उहाँ राम्री।
राइट, सो समग्रमा भन्नुपर्दा आजको सोचाइ कस्तो भयो?
एकदमै रमाइलो लाग्यो। मलाई चाहिँ के लाग्यो भने आज होइन, मैले मेरो फिल्म इन्डस्ट्रीको हामीलाई औँला समातेर डोर्याउने सरिता दिदी जस्तो मान्छेहरूसँग आज एउटै रनवेमा हिँड्न पाएँ होइन, मेरो लागि त्यो एकदमै ठुलो मौका हो र आफूले आफूलाई एकदम भाग्यमानी पनि ठानेकी छु होइन, किनभने यो मौका धेरैजना भइकन पनि म पनि एकजना परेँ होइन भनेर चाहिँ रमाइलो।
सो फिल्म इन्डस्ट्रीको एउटा हस्ती हाम्रो दिदी सरिता दिदी हुनुहुन्छ, उहाँसँग हिँड्न पाउनु तपाईँको सौभाग्य, तपाईँ दुईजनासँग बोल्न पाउनु चाहिँ मेरो सौभाग्य। आज हाम्रो लागि साँच्चै नै एउटा रमाइलो पल नै भनौँ।
अझ मेरो अझ सौभाग्य, नेपाली चलचित्रको इतिहास 51 वर्षको, 50 वर्ष क्रस गरेको, त्यो 50 वर्षको इतिहास पुरा यहाँ हुनुहुन्थ्यो।
ओके,
चैत्यदेवी दिदीदेखि भुवन चन्द दिदीदेखि लिएर इभन मलाई डोर्याएर ल्याउने निर्देशक तुलसी घिमिरेदेखि लिएर अनि अहिलेको यङ्स्टर अशिष्मासम्म एकै रनवेमा हामी हिँड्न पाउनु हामी सबैको लागि एकदमै गुड लक, हाम्रो लागि सबैजना भाग्यमानी जस्तो लाग्छ मलाई।
ओभरअलमा यो सब भइसकेर just tell me frankly, how are you like feelings just standing beside of me? That's a part of the.
Is this Kapil Sharma show?
All right, I'm just taking a part joke. So, अब न्यु इयरको प्लान चाहिँ के छ तपाईँहरूको?
न्यु इयरको हाम्रो यस्तो प्लान चाहिँ पक्कै पनि छैन, त्यो हामीलाई थाहा छैन होइन। इन्डिभिजुअल प्लान चाहिँ पक्कै होला होइन।
Okay.
अब आज यति रातिसम्म म चाहिँ यहाँ घरमा छु, अब गएर प्लान गर्नुपर्छ घरमा गएर।
All right, that's so much.
सुशील लामिछानेसँग बसेर।
All right, that's so much. So, तपाईँको चाहिँ के छ रिजर्भेसन?
वेल, रेजोल्युसन भन्दाखेरि हाम्रो नयाँ वर्ष चाहिँ होइन, यो न्यु इयर हो, त्यही भएर अब हामी राखिरहेछौँ, मनाउँछौँ।
वैशाख 1 गतेलाई चाहिँ हामी एकदमै धुमधामसँगले मनाउँछौँ होइन।
यो चाहिँ अब कस्तो भने यो ट्रेन्ड मात्र हो, सो अभियसली सबैले मनाउँछन् होइन, हामी पनि मनाउँछौँ, तर एकदम अगेन होइन त्यस्तो ग्रान्ड प्लानिङ केही पनि छैन। रेजोल्युसन भन्ने हो भने चाहिँ अझ मेहनत गरेर काम गर्छु, उहाँहरूसँग धेरै कुरा सिक्छु, त्यही हो।
दुवैजनालाई यो ह्याप्पी न्यु इयर अनि के भन्न चाहनुहुन्छ?
हाम्रो तर्फबाट पनि तपाईँहरूको इन्टायर टिमलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। Thank you very much.
Happy new year.
Okay, thank you very much. Have a good time. Thank you. Hello, namaste. Welcome to Sutra Entertainment. Nepali film इन्डस्ट्रीको एउटा इतिहास रच्न सफल आजको डी सेलिब्रेटी रनवे 2016 को जुन हाम्रो अर्गनाइजर हुनुहुन्छ, जसले आजको यस कार्यक्रमलाई साँच्चै नै अझ लेभलभन्दा धेरै माथि पुर्याइसक्नु भएको छ। एउटा नेपाली इतिहास, नेपाली फिल्म इतिहासलाई एउटा राम्रो प्लेटफर्म, एउटा राम्रो अवसर र एउटा हामी बिचको सम्बन्धलाई अझ नजिक बनाउने, नेपाली फिल्म इन्डस्ट्रीको मित्रतालाई नजिक गाँस्ने एउटा प्लेटफर्म दिनुभएको छ। सो हामीसँग पुनमजी हुनुहुन्छ, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
सो समग्रमा कार्यक्रम धेरै नै राम्रो गइरहेको छ। तपाईँहरू यस कार्यक्रम बापत सहयोग पनि गर्ने एउटा कुरा उठाइरहनु भएको छ, यसको बारेमा खुलाइदिनुहोस् न।
एक्चुली सहयोग भन्दा पनि सहयोग त आफ्नो ठाउँमा छँदैछ। मैले चाहिँ खास गरेर यसमा तिनवटा कुराहरू जोडेको छु। अघि मैले भन्न पाइनँ, म अलिकति हतारमा थिएँ। लेजेन्डहरूलाई देखेर नै नयाँ लेजेन्डको जन्म हुन्छ, नयाँ स्टारको जन्म हुन्छ। म फेसन फिल्डमा पनि छु, साथसाथै म फिल्मी फिल्डमा पनि छु। तर यो दुईजनामा जहिले पनि मैले एउटा ग्यापिङ देख्थेँ। यिनीहरूलाई मैले मिलाउनुपर्छ र एउटा ह्युज तरिकाबाट लैजानुपर्छ र यिनीहरूलाई बढाउनुपर्छ। मित्रताको साथसाथै फिल्म इन्डस्ट्रीलाई बलियो बनाउनुपर्छ। मेरो पहिलो कोसिस थियो। मेरो दोस्रो कोसिस के थियो भने श्रोतावृन्दहरूलाई हाम्रो लेजेन्डहरू कता कता हुनुहुन्छ उहाँहरूलाई लिएर आउनुपर्छ। सुरुबाट अन्तसम्म अहिलेसम्मका लेजेन्डहरू कता हुनुहुन्छ भन्ने हाम्रो एउटा रिसर्च त हुन्छ, तर लाइभ हेर्ने मौका धेरैले जुटेको हुँदैन। त्यो मेरो दोस्रो प्रयास थियो। मेरो तेस्रो प्रयास के छ भने पुनम इन्टरटेनमेन्टलाई मैले जन्म त दिएँ, तर इन्टरटेनिङ तरिकाबाट जन्म दिएँ। तर इन्टरटेनिङ मात्र नभइकन समाजमा भएका कुराहरूलाई सामाजिक तरिकाबाट पनि मैले लैजानुपर्छ भनेर मैले यो कार्यक्रम गरेको हो। र आज मैले जुन कार्यक्रममा गरेको छु सबैजनाले मलाई एउटा च्यारिटी सो गरिदिनु भएको छ, च्यारिटी गरिदिनु भएको छ, कसैले पनि पैसा लिनुभएको छैन। यो मेरो लागि धेरै ठुलो कुरा छ। र जति पनि पैसा जम्मा हुन्छ, थोरै होस् या धेरै होस्, म यो जम्मा गरेको पैसा म मेरो सानैदेखि त एउटा जहिले पनि म अन्धा हुन्छ नि, एउटा के अरे दृष्टिविहीन व्यक्तिहरूलाई देख्दाखेरि मन रसाउँथ्यो। म उहाँहरूको लागि इन्टरटेनमेन्ट गर्नको लागि उहाँहरूलाई पनि म ऱ्याम्पमा निकाल्न चाहन्छु।
एकदमै। पुनम इन्टरटेनमेन्टको तर्फबाट उहाँले एउटा दृष्टिविहीनहरूलाई नेत्र दिने, एउटा उज्यालोमा लम्किने एउटा प्रयास, सिकाउने प्रयास उहाँले गरिराख्नु भएको छ र आजको कार्यक्रम साँच्चै नै साह्रै नै राम्रो छ। हामी धेरै धेरै शुभकामना छ पुनम इन्टरटेनमेन्टलाई, साथै तपाईँलाई पनि। अब नयाँ वर्षको उपलक्ष्यमा त्यस्तो केही प्रोग्रामहरू राख्नुभएको छ कि?
अहिले मैले केही पनि प्रोग्राम राखेको छैन, तर म फेब्रुअरी 7 मा न्युयोर्कमा जाँदैछु, जुन वर्ल्ड फेसन परेडलाई लिएर जाँदैछु, जहाँ गएर मैले चाहिँ नेपालीहरूलाई नै प्रमोट गर्छु र हामीले यस्ता प्रोग्रामहरू अब ग्लोबली तरिकाबाट लैजाने मेरो पहिलो प्रयास हुँदैछ। हेरौँ कतिको साथ हुनुहुन्छ र त्यसपछि त म फेरि पनि मेरो आफ्नो छँदैछ।
राम्रो मान्छेको यो राम्रो प्रयास सधैँ राम्रो होस्। सूत्र इन्टरटेनमेन्टको तर्फबाट शुभकामना तपाईँलाई।
धन्यवाद।
कलाको क्षेत्रमा एउटा नयाँ आयाम दिने, कलालाई जगाउने र एउटा हाम्रो कलाकारिताको क्षेत्रको एउटा सशक्त उदाहरण हुनुहुन्छ हामीसँग। दिजु, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर, मेरो पनि यो सुनेर र यो टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण आदरणीय दर्शकवृन्दमा म लक्ष्मी गिरीको नमस्कार।
ओके, तपाईँ यत्रो उमेरमा यत्रो धेरै नेपाली फिल्मदेखि टिभीदेखि हरेक दुःख सुख भोगेर आज यहाँसम्म आइसक्नुभयो। अझै पनि त्यो दोष, अझै पनि त्यो जागर तपाईँको नजरमा देखिन्छ, तपाईँको मुस्कुराहटमा देखिन्छ। यसलाई कतिसम्म लैजाने प्रयास गर्नुभयो?
मलाई लाग्छ स्वास्थ्यले धोका नदियो भने यसरी नै म जान्छु होला र यसरी नै गर्छु भनेर मैले नेपाल राष्ट्र ब्याङ्क जस्तो राम्रो संस्थाबाट छोडेर कला क्षेत्रको लागि आएको छु। किनभने मलाई जहिलेसम्म स्वास्थ्यले साथ दिन्छ र मलाई दर्शकले अथवा दर्शकभन्दा नि प्रड्युसरहरूले पत्याइरहनुहुन्छ तबसम्म म यो गर्न रहर छ।
ओके, तपाईँको कामदेखि नै, तपाईँको काम र यसको लगनशीलताले नै आज यहाँसम्म हुनुहुन्छ। सो अब यत्रो उमेरमा त्यस्तो ऱ्याम्प वाक जस्तोमा हिँडेर एउटा भर्खरको तथा आफ्नो उमेरलाई पनि नबिर्सिकन यो भूमिका निर्वाह गर्नुभयो। अब नयाँ वर्षको उपलक्ष्यमा के गर्ने सोच्दै हुनुहुन्छ?
यस्तो छ, हरेक दिन नयाँ जस्तो हुँदो रहेछ। जस्तो मलाई यो ऱ्याम्पमा मैले त्यो फेसन टिभी हेर्थेँ होइन, अनि मैले हास्यमा पनि एउटा यस्तो गरेर म गरेर देखाउँछु भनेर देखाउँथेँ। अनि मैले कतिवटा प्रोग्रामहरूमा त्यो देखाएँ, खुब राम्रो मानेको थियो। साँच्चीकै आज चाहिँ ऱ्याम्पमा पनि म हिँड्न पाएँ। योभन्दा अगाडि नमुना दिदीको जुन नमुना कलेज छ त्यसमा नि गरेँ। अब अहिले पुनम इन्टरटेनमेन्टबाट पुनमजीले पनि यसरी बोलाउनु भयो र चलचित्र क्षेत्र र एउटा मोडलहरूसित यसरी मिक्सअप भएर काम गर्न पाउँदा मलाई त कस्तो खुसी लागेछ। अब यहाँ दङ्ग पऱ्यो, खुसी लाग्यो, घर गयो फेरि चाउरिनु पर्ने हो कि।
त्यो सबैमा हुन्छ। ओके, नयाँ वर्षको शुभकामना सहित सूत्र इन्टरटेनमेन्टको तर्फबाट हेरिरहने दर्शकलाई के भन्न चाहनुहुन्छ?
नयाँ वर्षको शुभकामनाले हामीलाई यो देशको अहिलेको परिस्थिति, यो खिचलो खिचातानीहरूबाट मुक्त गरेर अलिकति कोही एउटा यस्तो व्यक्ति जन्मिदिए हुन्थ्यो जसले चाहिँ राजनीतिबाट माथि उठेर राष्ट्रलाई सोचिदिए हुन्थ्यो र हामी जस्ता नेपालीहरूले एउटा गर्नुपर्ने कामलाई अघि बढाउन सकिन्थ्यो। र म सबै आदरणीय दर्शक तथा नेतागणलाई पनि के भन्छु भने हामी सधैँ यो किचलो कतिसम्म सुनेर बस्ने, यसको निकास के हो, यही निकास खोजिदिनुहोस्, यही नै म भन्न चाहन्छु।
हाम्रो पनि शुभकामना तपाईँलाई। सूत्र इन्टरटेनमेन्टमा एकछिन समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, मेरो पनि धेरै धेरै धन्यवाद।
अलराइट, सो हामीसँग आजको डी सेलिब्रेटी रनवे 2016 को अर्को एकजना सुन्दरी पनि हामीसँग हुनुहुन्छ, नेपाली चलचित्रको चर्चित एकजना नायिका नै भनौँ। स्वागत छ तपाईँलाई।
Thank you so much.
Okay मरिस्काजी, अहिले केमा व्यस्तता छ?
वर्कहरू लाइन्ड अप छ, सो मुभिजहरू अनि त्यसकै प्रिपेरेसनहरू भइरहेको छ।
ओके, समग्रमा डी सेलिब्रेटीको आजको प्रोग्राम तपाईँलाई कस्तो लाग्यो?
It was really overwhelming, like एकदम रमाइलो, हरेक लाइक हुन्छ नि डिफ्रेन्ट जेनेरेसनको एक्टर्सहरूसँग like getting to work with them and sharing the stage, it was awesome.
Okay, so अहिलेको जेनेरेसनमा तपाईँले आज धेरै नै एउटा हाम्रो लागि सबैको लागि एउटा सौभाग्य नै हो स्टेज सेयर गर्नु। सो अब न्यु इयरको तपाईँको प्लान के छ?
न्यू इयरको plan, well, I'm thinking of staying home and spending my time with my mom.
Okay,
And I think probably first week of Jan say I'll be traveling.
Alright, so तपाईँको ट्राभल चाहिँ राम्रो होस्। सूत्र इन्टरटेनमेन्टको तर्फबाट केही भन्न चाहनुहुन्छ?
Well, सबैजनालाई ह्याप्पी न्यू इयर अनि Stay happy, stay healthy. Thank you for all the love and support.
Okay, thank you very much.
Thank you so much.
Okay, कलाकारहरूको भिडबाट हामीसँग एकजना हुनुहुन्छ निकै नै चर्चित कलाकार नवीन लम्सालज्यू, जसले कारखाना मुभी अहिले भर्खर बजारमा चल्दैछ होइन? ओके, सो यसको बारेमा के भनिदिनुहोस् न।
कारखाना मुभी हाम्रो माघ 28 गते लाग्ने भनेर भनिरहेको छ।
हजुर।
एकदमै रोमान्टिक टाइपको छ, एक्सन छ है। हाम्रो अहिलेको दर्शकहरूले पक्कै पनि मन पराउनुहुन्छ भन्ने आशा गरिरहेको छु।
ओके, अभियसली पनि यति राम्रो मान्छेको फिल्म मन नपराउने कुनै होला। सो आजको समग्रमा आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
एकदमै मन पर्यो, किनभने नेपालमा पहिलोपटक यति धेरै सेलिब्रिटिजहरू एकैचोटि एउटै ऱ्याम्पमा उत्रिनु भएको छ अनि हामीलाई हेर्दा पनि एकदमै धेरै मजा आइरहेको थियो। हजुर।
ओके, सो अबको न्यु इयरमा तपाईँको लाइक कुनै रिजर्भेसन त्यस्तो केही प्लान के छ?
एउटा प्रोग्रामको लागि अफर भइरहेछ, हेरौँ के हुन्छ।
ओके, त्यसको लागि तपाईँलाई शुभकामना। सूत्र इन्टरटेनमेन्ट हेरेर बस्नुहुने दर्शकलाई केही भन्न चाहनुहुन्छ?
सूत्र इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म कलाकार नवीन लम्सालको नमस्कार। आगामी दिनहरूमा पनि चलचित्र क्षेत्रलाई मन पराउनुहोस् भन्न चाहन्छु। उत्तर उत्तर प्रगतिको कामना। धन्यवाद।
कार्यक्रममा टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.
Thank you.
Alright, D celebrity runway 2016 को केही सीमित व्यक्तित्वहरूमध्ये आज हामीसँग एकजना हुनुहुन्छ, निकै नै चर्चित अनि धेरै नै राम्री नेपाली फिल्म इन्डस्ट्रीको एउटा गहना रिमा विश्वकर्माजी हुनुहुन्छ। उहाँलाई स्वागत छ सूत्र entertainment।
Thank you so much.
समग्रमा आजको कार्यक्रम कस्तो रह्यो?
मेरो लागि त यो एउटा उपलब्धि हो जस्तो लाग्छ, because होइन यस्तो खाले इभेन्टहरू वेयर नेपाली चलचित्र क्षेत्रको फर्स्ट जेनेरेसनदेखिको अहिलेको जेनेरेसनसम्म all together coming together, I think it's a successful event.
Alright, हाम्रो पनि खुसीको कुरा हो। सो अब न्यु इयर आउँदैछ, तपाईँको प्लान चाहिँ के छ त्यसको?
I'll be working New Year Eve र New Year मा। I'm traveling to Biratnagar tomorrow for an event at Urlabari. So for me, this year is going to be a working year.
Okay, so new इयरमा रिमा विश्वकर्मालाई कसैले रिजर्भ गर्न चाहन्छ भने अब चाहिँ टोटल्ली पोसिबल नहोला
New Year मा किन रिजर्भ गर्ने मलाई?
होइन, लाइक कुनै प्रोग्रामको लागि।
I am already reserved for an event, so I don't know about other reservation. Sorry, guys.
Alright, so अब चाहिँ हाम्रो सूत्र इन्टरटेनमेन्टको तर्फबाट समग्र दर्शकवृन्दलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Same चिज which I have been always saying होइन, नेपाली चलचित्र क्षेत्र प्रगति गर्ने दौडानमा छ। हामी आफ्नो तर्फबाट बेस्ट दिइरहेका छौँ होइन, राम्रो चलचित्र बनाउने प्रयास गरिरहेका छौँ, राम्रो अभिनय गर्ने प्रयास गरिरहेका छौँ, राम्रो कथाहरू, मौलिक कथाहरू अगाडि ल्याउने प्रयास गरिरहेका छौँ। यसमा हामीलाई पक्कै पनि दर्शकहरूको साथ चाहिन्छ होइन। We are trying to give our best. यदि तपाईँहरूले हलसम्म गएर चलचित्र हेरिदिनु भयो भने पक्कै पनि together we can make a difference Nepali चलचित्र क्षेत्रमा।
ओके, आगामी दिनहरूको लागि तपाईँलाई धेरै शुभकामना। समय दिनुभयो, धन्यवाद।
Thank you, my pleasure. Thank you so much. Thank you.